सुन त रक्षा, बेलुका म अलि ढिला हुन सक्छ, ल्याबमा काम छ, तिमी जाँदै गर है।
हुन्छ।
है?
हस्।
नमस्ते सर।
नमस्ते। नमस्ते।
नमस्ते सर।
ठिक छ हैन? एकदम। नमस्ते।
नमस्ते सर।
नमस्ते।
सर, नमस्ते।
नमस्ते, ठिक छ हैन? हेलो सर, ठिक छ, ठिक छ नि?
आज कलेज कस्तो रमाइलो भयो है?
रक्षा! I love you. हैट! मैले भने होइन के? ऊ त्यहाँ हेर त, मेरो बोसले भन्नुभएको, मलाई चड्कन हानेर। आया। हैट!
रक्षा, तँलाई म कति माया गर्छु, तँ कुरै बुझ्दिनस्।
किचकिच नगर मसँग।
मन्त्रीको छोरा हुँ, के तँलाई मन्त्रानी बन्ने मन छैन? हुँ? ओइ, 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 कहाँ जान्छेस्? मा कसम, तेरो प्रेममा म पागल भइसकेँ।
जा गएर मर्न त।
के भनिस्?
हैट!
तिमीले तानेर त हो नि।
त्यस्तासँग झगडा गर्नुहुन्न के? तिनीहरूको हातमा कानुन छ, हाम्रो हातमा के छ?
तिम्रो हातमा आलु छ, एक झापु लाउन सकेन त्यसलाई?
ल बस, हाम्रो काम झगडा गर्ने होइन, माया गर्ने हो, माया। बाई।
बाई। बाई।
रक्षा, त्यो को हो छोरी?
त्यो मेरो कलेजको साथी हो आमा। एउटा कुरा भनौँ आमा?
अँ, भन त।
नरिसाउने भए मात्र भन्छु।
तँ मेरो छोरी, तँसँग पनि म रिसाउँछु होला त? को हो त्यो भन त?
आमा, कलेजमा सँगै पढ्छौँ। हामी एकअर्कालाई मन पराउँछौँ। म उसैसँग बिहे गर्न चाहन्छु।
बिहे भनेको केटाकेटीको खेल सोचिस् कि क्या हो? न जात, न धर्म, एउटा चिन्दै नचिनेको कंगाललाई म कसरी छोरी दिउँ भन त?
आमा, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? 21औँ शताब्दीमा आएर नि यस्ता कुरा गर्ने हो?
उही रगतले बनेको मान्छे। धर्म र जात चाहिँ कसरी फरक हुन्छ? सृष्टिकर्ताले सबैलाई समान बनाएका छन्। धर्म र जात छुट्याउने हामी चाहिँ को? धर्म, जात, सम्पत्ति केही होइन। मान्छे सही र असल हुनुपर्छ। त्यो नै उसको जात, त्यो नै धर्म, त्यो नै सम्पत्ति हो। रक्षा, तिम्रो बिहे त्यहीसँग हुन्छ जसले तिमीलाई माया गर्छ।
किन के भयो हँ?
ड्याड, मलाई एउटा केटी मन पर्यो।
चुप, यता आइज। यस्तो कुरा पनि जहाँ पाइ त्यही गर्ने हो? त मन्त्रीको छोरा होस्, यस्तो कुरा नगर। मोज गर न, मोज गर, माया गर, लभ गर, पैसा उडा, जे जे इच्छा छ गर। चुनाव नसकेसम्म केही कुरा नगर, बुझिस्? एकाउन्टमा मैले भनिदिइसकेको छु, जे जति चाहिन्छ निकाल जा।
ड्याड, यो तपाईँको सरिराख्ने चुनावको के को टेन्सन ड्याड? कहिले हो कहिले।
वाहियात कुरा नगर, मोज गर न, मोज गर, जा जा न।
Okay dad.
रक्षा, मलाई किन बोलाएको?
तिमी एकचोटि गएर आमासँग भेट अरे।
किन?
अनि के तिम्रो र मेरो बिहे गरिदिने रे।
साँच्चै हो?
दादाले भन्नुभएको, तैँले जस्तो केटा मन पराएकी छस् त्यस्तैसँग बिहे गरिदिन्छु भन्नुभएको छ।
हुन्छ नि त, म तिम्रो दादालाई भेट्छु।
दादालाई भेट्नु पर्दैन।
किन?
तिम्रो फ्यामिली लिएर माग्न आऊ रे तिमी।
त्यसो भए भोलि नै म आमा बाबु लिएर आउँछु है त।
हस् त, हामी अहिले लाग्छौँ, पछि टिकटामा भेट भइहाल्छ नि।
यो मेरो बहिनीले अहिलेसम्म दुःखको अनुभव गरेकी छैन। यिनको आँखाबाट आँसु झरेको म देख्न सक्दिनँ।
यिनलाई मैले जन्माएकी त होइन, तर पनि मलाई यिनको माया मेरो छोराहरूको भन्दा नि धेरै लाग्छ। यिनलाई मायाको आँचलमा राख्नुहोला हजुर।
हजुरले चिन्ता लिनु पर्दैन, म उसलाई आफ्नो आँखामा सजाएर राख्छु।
हस् त, अहिले हामी लाग्छौँ।
हस् त, राम्रोसँग पाल्नुहोला।
हस्।
हस् त, नमस्कार।
बोस, बोस।
के भो? किन आत्तिएको?
बोस, रक्षाको अरू कोहीसँग बिहे हुन लागेको छ बोस।
हँ?
बोस, तपाईँ हुँदाहुँदै त्यसले अर्कोसँग बिहे गर्न पाउँछ?
बोस, हैट साला, तपाईँ र त्यसको बिहे गर्न नपाए पनि बोस, त्यसभित्र उम्लेको जवानीको रस त बोसले पनि चाख्नु पर्यो नि त बोस।
कुन छौरो हो त्यो जसले मेरो रक्षासँग बिहे गर्दैछ? त्यसको पनि काल आए जस्तो छ।
अरू को हुनु बोस? साले त्यही बन्ठे मिलन हो बोस।
ला लि।
यो के को पैसा हो?
तँ यो सहर छोडेर जाँदैछस्, त्यही भएर।
म किन छाड्ने यो सहर?
तँ भइस् भने रक्षाले मसँग बिहे गर्दिन। त्यसैले मैले बिहे नगरेसम्म तँ यो सहरमा देखा पर्दैनस्, बुझिस्?
के यो सहर तेरो बाउको हो?
साले, मसँग मुख लाग्छस्?
यसलाई एक सर्ट दिएर म यही फर्मेट गरिदिउँ।
तँ यता कतै वरिपरि देखा परिस् भने पनि तेरो बाउ र आमालाई सिध्याइदिन्छु, बुझिस्? हिँड केटा हो।
याद गर।
के तँ बिहे गर्दैछस् रे?
म बिहे गरौँ कि जे गरौँ, तँलाई किन टाउको दुख्छ?
टाउको त अब तेरो दुख्छ। तेरो मिलन यो सहर छोडेर नौ डाँडा पारी पुगिसक्यो। तँ केवल मेरो होस्, केवल मेरो।
के गरेको? हात छोड।
ओइ केटी, चुपचाप बस।
तँ मसँग बिहे गर्छस्? तँ त मेरो खुट्टामा नि सुहाउँदैनस्।
रकेटलाई झापडेस् तैँले?
हे मिस्टर, तिमी पढ्न आएको कि गुन्डागर्दी गर्न आएको? तिमी विद्यार्थीहरूको लिडर होइन? तिम्रो काम त आफ्नो विद्यार्थीहरूलाई सम्झाइ बुझाइ सही निर्देशन दिनु हो।
ओ सर, म दुध खाने बालक होइन। मलाई सम्झाउनलाई यो मेरो कलेज हो। जे मन लाग्यो त्यही गर्न सक्छु।
तिम्रो बाउको सम्पत्ति होइन, यो कलेज सम्पूर्ण विद्यार्थीहरूको हो। आफूसँगै पढ्ने साथीलाई इज्जत गर्न नसक्ने तिमी जस्तो कुकुरलाई कसरी यो कलेजबाट रेस्ट्रिकेट गर्छु त्यो मलाई राम्रोसँग थाहा छ।
यो गुन्डा हो, गुन्डा। यसलाई हान्नै पर्छ।
चुप लाग्नुहोस् तपाईँहरू, चुप लाग्नुहोस्। एकछिन एकछिन, चुप लाग्नुहोस्, प्लिज चुप लाग्नुहोस्। झगडा गरेर कुनै फाइदा छैन। जबसम्म स्वयं व्यक्तिमा चेतना आउँदैन तबसम्म यसको विकल्प केही पनि हुँदैन। जानुहोस् तपाईँहरू आफ्नो क्लासमा जानुहोस्, प्लिज जानुहोस्।
हैट बोस, यत्तिका स्टुडेन्टको अगाडि तपाईँको यत्रो इन्सल्ट।
बोस, जसरी तपाईँको सपनालाई त्यो केटीले चकनाचुर पारेकी थिए, त्यसरी नै त्यसको विपनालाई तहसनहस बनाइदिनुपर्छ।
बोस, त्यो केटीको दाइ हाम्रो बाटोको काँडा बन्दैछ। पहिला त त्यसलाई त साइड लगाइसकेपछि त्यो जतिखेर पनि हाम्रै हो। त्यतिखेर।
बोस, भोलि शनिबार। मैले सुनेको त्यो मास्टर भोलि कलेज जान्छ अरे।
भोलि शनिबार।